Eyes reveal. That no other eyes reveal.
Hello साथीहरू, हजुरहरूलाई स्वागत छ हजुरहरूको आफ्नो युट्युब च्यानल BTR बर्नरमा। अनि आज म उपस्थित भएको छु कोसिस रिजाल हजुरहरूको माझ। अनि आजको कुरा गर्नुपर्दा चाहिँ आजको टपिक छ एक्स ब्लेडको अनेस्ट रिभ्यूको कुरा छ होइन। सो टाइम वेस्ट नगरिकन सुरु गरौँ। अनि सुरुमा यसको डिजाइन र लुक्सकोबाट सुरु गरौँ होइन। यसको लुक्स चाहिँ एग्रेसिभ लुक्स बनाएको छ होइन, एकदम रोबोट लाइक फेसको डिजाइन दिएको छ, जो चाहिँ एउटा प्लस पोइन्ट हो। अनि अर्को प्लस पोइन्ट चाहिँ के हो भन्दा चाहिँ होइन, यसको एलइडी हेडल्याम्प र एलइडी टेल ल्याम्प दिएको छ होइन, जो चाहिँ एउटा राम्रो फिचर हो होइन। सो अनि यो चाहिँ पावर्ड भएको भनेको चाहिँ 160 सीसीको इन्जिन हो होइन। अनि यसको म्याक्सिमम पावरको कुरा गर्नुपर्दा चाहिँ यसको म्याक्सिमम पावर छ 13.93 बिएचपीको पावर छ 8500 RPM। अनि यसको टर्कको कुरा गर्नुपर्दा चाहिँ होइन 13.9 एनएमको टर्क दिन्छ होइन एट 6000 RPM। अनि यसको चाहिँ 12 लिटरको फ्युल ट्याङ्क छ होइन, एकदम ठिकै लाग्यो मलाई होइन। 12 लिटरको फ्युल ट्याङ्क नेपालको हिसाबमा होइन, नेपालको चाहिँ हिसाबमा एकदम राम्रो छ होइन, 12 लिटरको चाहिन्छ होइन। अनि यसको टोटल वेटको कुरा गर्नुपर्दा चाहिँ 140 केजीको छ, जो चाहिँ एकदम मलाई हेभी नै लाग्यो होइन, हल्का हेभी नै लाग्यो। अनि यसको अगाडिको डिस्क ब्रेकको कुरा गर्नुपर्दा चाहिँ होइन 276 एमएमको फ्रन्ट डिस्क ब्रेक छ होइन। अनि टोटल इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा चाहिँ होइन 162.71 सीसीको डिस्प्लेसमेन्ट छ होइन, इन्जिन डिस्प्लेसमेन्ट। अनि फ्युल टाइप चाहिँ पेट्रोल हो होइन। अनि एयर कुल्ड इन्जिन आउँछ होइन योसँग आउने भनेको चाहिँ। अनि ट्रान्समिसन टाइप चाहिँ चेन ड्राइभ छ होइन। अनि फ्युल ट्याङ्कको कुरा मैले गरिसकेको छु। अनि 12 लिटरको फ्युल ट्याङ्क छ होइन योसँग चाहिँ। अरू सबै कुरा राम्रो छ होइन। मलाई चाहिँ एबिएस भर्जनमा आउँछ कि आउँदैन भन्ने कन्फ्युजन अहिलेसम्म पनि छ होइन। आयो भने चाहिँ अझै राम्रो हुनेछ होइन। अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ साथीहरू 2,85,900मा यो बाइक आउँछ होइन नेपालमा। अनि मलाई हन्डाको बाइकहरू किन राम्रो लाग्छ भनेपछि चाहिँ होइन, सर्भिसिङ चाहिँ राम्रो छ कि हन्डाको। अनि हन्डाको सर्भिसिङसँग पनि जब पनि हन्डाको बाइक चढ्यो भने ढुक्क महसुस हुन्छ होइन एउटा। अनि यो चाहिँ मैले होइन भ्यालु फर मनीको रूपमा किन लिएन भनेपछि चाहिँ होइन 160को सेगमेन्टमा धेरै जसो बाइक यतिमा आइपुग्छ होइन, यो प्राइसभन्दा कममा पनि आउँछन् होइन। सो यो चाहिँ भ्यालु फर मनीको रूपमा लिएन, जो चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा डिस्कस गरेको थिएँ, जो चाहिँ थियो हिरोको एक्सट्रिम 200R। त्यो पनि यसको भन्नाले यसलाई टक्कर दिने बाइक हुन्छ होइन। त्यो चाहिँ 200 सेगमेन्टमा भएकोले योभन्दा अझै गतिलो जस्तो लाग्यो होइन। हजुरलाई कस्तो लाग्यो? अनि यसले चाहिँ टक्कर दिने भनेको चाहिँ एनएस 160 र टिभीएसको 160 फोबीलाई टक्कर दिने भनेर लेखिएको छ होइन। सो कमेन्ट गरेर भनिदिनु होला यो भिडियो कस्तो लाग्यो।